वैदेशिक रोजगारीका लागि युरोपेली देश पठाइदिने भन्दै लाखौं रुपैयाँ ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। रोजगारीका लागि नेदरल्यान्ड पठाइदिने भन्दै 6 जनाबाट 44,50,000 रुपैयाँ ठगी गर्ने महोत्तरीका 37 वर्षीय कपिल वर्मालाई प्रहरीले पक्राउ गरेको हो। उनले 6 जनाबाट पटक पटक गरी रकम मागेर सम्पर्कविहीन बनेका थिए। पीडितले वैदेशिक रोजगारीमा दिएको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले गएको सोमबार वर्मालाई पक्राउ गरेको हो। उनले पीडितहरूलाई महिनाको 2 लाख रुपैयाँ कमाई हुने जागिरको प्रलोभन दिएका थिए भने नेदरल्यान्ड जान 12 लाख रुपैयाँ लाग्ने बताएका थिए। यस्तै युरोपेली देश पोल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने पाल्पाका पूरण अल्मालीलाई गएको मंगलबार प्रहरीले पक्राउ गरेको छ। अल्मालीले धनञ्जय चौधरीलाई आकर्षक रोजगारीमा पोल्यान्ड पठाइदिने भन्दै ठगी गरेको प्रहरीले जनाएको छ। पोल्यान्ड जान जम्मा 8 लाख रुपैयाँ लाग्छ र त्यहाँ गएपछि होटलमा काम लगाइदिन्छु भन्दै प्रलोभनमा पारेर पीडितबाट 1,20,000 रुपैयाँ लिई फरार रहेका अल्मालीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। अहिले वैदेशिक रोजगार विभागले दुवैजनामाथि थप अनुसन्धान तथा कारबाहीको प्रक्रिया अगाडि बढाएको छ।